नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकहरू। यो एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सबै आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। अहिले देशको सबैभन्दा पुरानो राजनैतिक पार्टी प्रजातान्त्रिक पार्टी जो आफूलाई भनिराखेको छ नेपाली कङ्ग्रेस, उसको आन्तरिक जीवनमा मतभेदहरू सिर्जना भएका छन्। लामो समयसम्म महाधिवेशन भएको लामो समयसम्म मनोनयन नभएका पदाधिकारीहरूको यो गएको बैठकमा पार्टी सभापति शेरबहादुर देउवाले मनोनयन गरेपछि पार्टीभित्र दुई खेमामा विवादहरू आएका छन्। खास गरी रामचन्द्र पौडेलले नेतृत्व गर्नुभएको जुन समूह छ त्यो समूहले औपचारिक ढङ्गले त्यो कार्यक्रम बहिष्कार गरेर, बैठक बहिष्कार गरेर यो मनोनयनको विरोध गरेको छ। यो अवैधानिक मनोनयनलाई नमान्ने पनि उद्घोष गरेको छ। खासमा दुईवटा कम्युनिस्ट पार्टीहरूको सरकार यो मुलुकमा छ, वाम गठबन्धनको निर्वाचन ताका उहाँले गठबन्धन गर्नुभयो र अहिले दुईवटा वामपन्थी पार्टी भोलि या अब आज भोलिकै डेटमा चाहिँ आफ्नो एकताको घोषणा गर्ने तयारी भइरहेका बेला कङ्ग्रेस जो निर्वाचनमा ठुलो एउटा हार बेहोर्नु पर्यो उसले दुईवटा वामपन्थी घटकको गठबन्धनका कारणले भनेर निष्कर्ष उसले निकालेको छ। तर अब आफूलाई सम्हालिएर अगाडि बढ्नुपर्ने यो बेलामा ऊ आन्तरिक विवादमा फँसेको छ। नेपाली कङ्ग्रेसको यो आन्तरिक मतभेद र त्यसै गरी जुन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण र सँगसँगै नागरिक अभिनन्दन काठमाडौँमा र जनकपुरमा पनि गर्ने भनिएको छ, यी लगायत अन्य समसामयिक राजनैतिक एजेन्डा र नेपाली कङ्ग्रेसको आन्तरिक राजनैतिक जीवनका सन्दर्भमा कुराकानी गर्नका लागि मैले नवनियुक्त नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाशशरण महतलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। डाक्टर साहब, हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँ चाहिँ मैले अब नवनियुक्त सहमहामन्त्री भनेर यहाँलाई भने, तपाईँको पार्टीको वैधानिक सहमहामन्त्री हो कि खालि पार्टी सभापतिले मात्रै मनोनयन गरेको? किनभने तपाईँ अवैधानिक हो भन्ने कुरा आइराखेको छ कि?
होइन, अब त्यस्तो जसरी बाहिर यो प्रचार भएको छ त्यस्तो पनि होइन र यो केन्द्रीय समितिलाई बहिष्कारै गरे रूपमा पनि त्यहाँ प्रस्तुति भएको थिएन। पूर्व महामन्त्री प्रकाशमानजीले खालि यो चाहिँ यो समयमा नभएको हुनाले हाम्रो प्रक्रियामा आपत्ति छ मात्रै उहाँले भन्नुभएको, सबैको प्रतिनिधित्व गर्दा।
डाक्टर साहब, बैठक पछाडिको उहाँको एउटा प्रतिक्रिया मैले पनि सुनेको थिएँ।
त्यस हुनाले
उहाँले के भन्नुभएको थियो भने यो तपाईँहरूको जुन मनोनयन छ यो मनोनयनलाई हामीले अवैधानिक मान्छौँ र यसलाई हामी मान्दै मान्दैनौँ, स्वीकार्दैनौँ भनेर भन्नुभएको छ।
होइन, अब त्यस्तो उहाँले भन्नुभएको छ भने पनि व्यवहारमा अब त्यो हुनेवाला पनि छैन। वैधानिक रूपबाट पनि यो चाहिँ वैधानिक छ। 2 महिनाभित्र नगर्नु भनेको गर्दै नगर्नु भनेको होइन। त्यसमा कुनै अर्को प्रावधान छैन कि जसले यो भनोस् कि 2 महिनाभित्र चाहिँ नभएमा त्यो नल एन्ड भोइड हुनेछ भन्ने चाहिँ त्यस्तो कुनै प्रावधान छैन। र म के चाहिँ स्मरण गराउन चाहन्छु भने स्वयं उहाँहरू जुन बेला रामचन्द्र दाई वरिष्ठ नेता उपसभापति चाहिँ प्रस्तावित हुनुभएको थियो, उहाँहरूकै पनि दुई महिना टुङ्गिया होइन।
सुशील कोइराला सभापति,
जस्तो पूर्णबहादुरजीको 2 वर्ष 9 महिनामा उहाँ चाहिँ सहमहामन्त्री बन्नुभएको।
उहाँले त पछि चाहिँ राजीनामा दिनुभयो, उहाँले
अब विभाग पनि त्यो धेरै 2 वर्ष झन्डै समय बितिसकेपछि भएको। त्यसकारण त्यो बेलामा चाहिँ सबै जायज हुने, अहिले चाहिँ त्यो वैधानिक नहुने भन्ने कुरामा त्यो कार्यकर्ता पङ्क्तिदेखि लिएर उहाँहरूले काहीँ कतै एउटा चाहिँ प्रतिक्रियात्मक रूपमा अभिव्यक्ति आयो होला, तर व्यवहार त र सबै हिसाबले यो नमान्ने भन्ने कुरो पनि छैन, यो वैधानिक होइन भन्ने पनि कुरो छैन। र जति बाहिर चाहिँ यो चाहिँ विभाजन अब चर्केर जाने भयो भनेर भनिएको छ, त्यस्तो हुनेवाला पनि छैन। हामीले वरिष्ठ नेतालाई पनि भेट्यौँ, अरू नेताहरूलाई पनि भेट्यौँ, सबैले अब राम्रो काम गर्नुहोला भन्ने नै अभिव्यक्ति आएको छ। अब हाम्रो एउटा समस्या नेपाली काङ्ग्रेसको के छ भने अरू दलहरूको चाहिँ त्यो विवादहरू चाहिँ आन्तरिक रूपमा चर्को विवाद भए पनि बाहिर आउँदैन।
बाहिर आउँदैन।
हाम्रो चाहिँ बरु चाहिँ भित्र ज्यादा चर्को चाहिँ विवाद देखिने। जस्तो हाम्रो चाहिँ समीक्षा बैठक सर्वसम्मतिबाट चाहिँ टुङ्गिया, तर बाहिर चाहिँ यो चाहिँ विवादित भयो, बहुमतबाट भयो भन्ने जस्ता कुराहरू पनि आए। त्यसकारण हाम्रो चाहिँ उल्टो छ, भित्र बरु चाहिँ नरमै कुरा हुन्छ, बाहिर चाहिँ चर्को रूपमा कतिपय नेतृत्व तहले त्यसलाई व्यक्त गरिदिनुहुन्छ। त्यसकारण अब त्यसले चाहिँ वास्तवमा चाहिँ पार्टीलाई फाइदा गर्दैन। अहिले कार्यकर्ता पङ्क्तिबाट चाहिँ धेरै ठुलो आवाज के आएको छ भने तपाईँहरू चाहिँ आफ्ना कुराहरू चाहिँ आन्तरिक रूपमा चाहिँ पार्टीको आफ्नो प्लेटफर्ममा राख्नुहोस्, यो बाहिर हाम्रो बिचमा चाहिँ नल्याउनु।
भन्ने कुराहरू चाहिँ व्यापक रूपमा जुन देशभरि आएको छ, त्यसले गर्दाखेरि अब धेरै मात्रामा नेताहरू चाहिँ संयमित पनि हुन थालेका छन् र अब मलाई लाग्छ त्यो बाटोमा पार्टी जाँदैन।
ए भने त्यही संयमित भएर उहाँहरूको टिमको अथवा उहाँहरूको गुटको छुट्टै औपचारिक मिटिङ आह्वान गर्नुभएको छ उहाँहरूले।
होइन, अब यो चाहिँ भेटघाट त अब जतिखेर पनि हुन्छ होइन, हाम्रो फेरि चाहिँ एकदम रेजिमेन्टेड पार्टी पनि होइन, भेटघाट चाहिँ हुन्छ होइन। अब हाम्रो आफ्ना विषयवस्तु जुन मन मिल्ने नेताहरू अथवा चाहिँ व्यक्तिहरूले चाहिँ बैठक पनि गर्छन्, भेटघाट पनि गर्छन्, तर अब त्यसलाई चाहिँ एउटा पार्टीकै समानान्तर रूपमा त्यस्तो हुन्छ भन्ने मलाई लाग्दैन।
तर तपाईँले चाहिँ अब संयम बन्न खोजेका छन् नेताहरू भनेर भन्नुभयो भएर मैले त्यसो भने, किन संयम होइन, तपाईँको झन् तपाईँको एक्सप्लोर भइरहेछ विषयहरू, झन् बाहिर आएछ, मतभेदहरू सार्वजनिक एकदम चरम चुलीमा पुगेको छ भनेर भन्नुपर्छ अहिले चाहिँ तपाईँहरूको बिचको।
अनि कहिले
म यसभन्दा अर्को एउटा सन्दर्भमा जान चाहेँ, जस्तो पार्टी सभापतिले अथवा तपाईँहरूले यो मनोनयन जो तपाईँहरू मनोनित हुनुभयो, पार्टी सभापतिको निर्णय लिनुभयो, यसको औचित्य कसरी पुष्टि गर्नुहुन्छ? किनभने यसै गर्नु थियो, यस्तै जस्तो महामन्त्रीमा पूर्णबहादुर खड्का, उपसभापतिमा विमलेन्द्र निधि, सहमहामन्त्रीमा डाक्टर साहब तपाईँ हुनुभएको छ भने यस्तो खालको निर्णय गर्नलाई 2 वर्ष कुर्नुपर्ने कारण के थियो?
अवश्य पनि म के भन्दछु भनेदेखि यो समयमा भएको भए राम्रो हुन्थ्यो भन्ने कुरा दुई मात्रै छैन। हामीले पार्टी नेतृत्वलाई भने पनि थियौँ, पार्टी सभापतिजीलाई, उहाँको कोसिस, उहाँको एउटा चाहिँ अलिकति आफ्नो व्यक्तित्वको हरेक नेतृत्वको अलग अलग क्यारेक्टर हुन्छ, सकेसम्म सबैलाई सन्तुष्ट गरेर लाने, जस्तो चाहिँ यही यो संसदीय समिति जसले चाहिँ टिकट दिन्छ, पार्टीको टिकट दिन्छ, त्यसमा पनि उहाँले चाहिँ सबैलाई चाहिँ सन्तुष्ट गर्ने कोसिस गर्नुभयो। तर चाहिँ पछि चाहिँ त्यही विषयलाई लिएर चाहिँ त्यो इस्यु बन्यो। त्यस हुनाले चाहिँ मूल कारण चाहिँ उहाँले सबैलाई सन्तुष्ट गर्न कोसिस गर्दाखेरि समयमा चाहिँ निर्णय नभएको कुराहरू हो। पहिल्यै हुनुपर्थ्यो, पहिल्यै भएको भए अझ हाम्रो सङ्गठनले गति पनि लिन्थ्यो, दुई मात्रै भएन। तर त्यो भनेर अब चाहिँ समयमा लिन सकिएन भनेर अब निर्णय नै नलिने, गर्दै नगर्ने भन्ने त कुरा आउँदैन नि।
गर्दै नगर्ने होइन। तर कुरा के भने जस्तो यो निर्णयको जुन सन्दर्भ छ, यो निर्णय ढिलो हुनुको कारण चाहिँ सबै पक्षलाई मिलाएर लिने, सबै पक्ष भने मूलत अब रामचन्द्र पौडेलले नेतृत्व गर्नुभएको एउटा समूह र अर्को चाहिँ केशवप्रसाद सिटोला पनि सभापतिको उम्मेदवार बन्नुभएको थियो सायद, उहाँको समूह पनि छ त्यहाँ। तिनवटा समूह बीच एउटा चाहिँ मिलाएर लग्ने भन्ने हिसाबले ढिलो गरे भनेर बुझेको थियो मान्छेहरूले।
होइन, यस्तो छ,
तर अहिले आएर जस्तो गएको अघिल्लो कार्यकालमा समेत जस्तो यहाँले सहमहामन्त्रीको प्रसङ्ग ल्याउनु भयो, पूर्णबहादुर खड्काजीलाई सहमहामन्त्री बनाइएको थियो अर्को पक्षबाट, तिनका तिनैजना पार्टी सभापति पक्षधरलाई नै ल्याउनु थियो भने ढिलो किन गरे, के मिलाइयो त भनेर भन्नु खोजेको के?
यस्तो हो, हरेक यो भातृ सङ्गठनदेखि तरुण दलमै सबैले, जबकि त्यहाँ चाहिँ निर्वाचनबाट गएको भए त सबै शेरबहादुरजीले भने जस्तो त्यहाँ परिणाम आउँथ्यो। उहाँले हरेक कुरामा हुने हदसम्म चाहिँ मिलाउन कोसिसै गर्नुभएको हो। यो विषय चाहिँ के थियो भने त्यो अवस्थामा सुशीलजीको बहुमत पनि थिएन, त्यो अवस्थामा चाहिँ उहाँले चाहिँ त्यो सहमहामन्त्री दिने व्यवस्था गर्नुभयो, धेरै पछि त्यो पनि। तर अब अहिलेको अवस्थामा यो हाम्रो विधान त पनि के व्यवस्था छ भने सभापतिले प्रस्ताव राख्ने र निर्वाचित केन्द्रीय सदस्यहरूलाई त्यसलाई अनुमोदन गर्ने। फेरि अब वरिष्ठ नेता लगायतका नेताहरूको चाहिँ के चाहिँ माग थियो भने यो चाहिँ संसदीय समितिहरू चाहिँ त्यो विधान अनुसार सङ्ख्या चाहिँ भन्दा बाहिर गएको हुनाले यद्यपि उहाँकै प्रस्ताव त्यो चाहिँ सबैलाई समेट्नु पऱ्यो भने उहाँले नै भन्नुभएको थियो, त्यसलाई दृष्टिगत गरेर चाहिँ अब चाहिँ विधान त जाने भनेर उहाँले त्यसलाई चाहिँ अब त्यो पनि पुनर्गठन गर्ने सब कुरा पनि गर्नुभयो र यसलाई पनि विधान त पार्टी सभापति प्रस्ताव राख्ने, केन्द्रीय समितिले चाहिँ अनुमोदन गर्ने व्यवस्था अनुसार अनुमोदन भएको अवस्था छ। त्यस कारण यसमा खासै गुनासो गर्नुपर्ने आवश्यकता रहँदैन। त्यहाँमाथि अब जुन पहिला चाहिँ समूहगत रूपमा चाहिँ महामन्त्री कोषाध्यक्ष पनि पौडेल दाईको टिमबाट चाहिँ भएको पनि त्यहाँ रहनुहुन्छ। त्यस अर्थमा चाहिँ पार्टी सभापतिले चाहिँ आफूलाई चाहिँ सहयोग पुग्ने हिसाबले प्रस्ताव आउनुलाई चाहिँ त्यो मलाई लाग्छ कसैले पनि अनुचित र त्यो कुरा उहाँहरूले पनि गर्नुभएको छैन। उहाँहरूले त यो समय चाहिँ भएन भन्ने कुरालाई नै उहाँहरूले चाहिँ ल्याउनु भएको छ। समय 2 महिनाभित्र नभएको हुनाले हाम्रो आपत्ति नै भन्नुभएको छ।
तर समय भने त एउटा देखाउने कुरा न हो, त्यो बाहिर बन्ने कुरा न हो, रियलमा त तपाईँको भागबन्डा मिलेन भन्ने कुरा न हो। त्यसमा भने भाग खोज्नु भयो नि उहाँले, तर दिनु भएन तपाईँहरूले।
त्यसमा त भाग त उहाँहरूको चाहिँ निर्वाचितै साथीहरू हुनुहुन्छ नि, पदाधिकारीहरू,
त्यो त निर्वाचन
निर्वाचित आउनु भएको। यो पनि यो निर्वाचनको दोस्रो प्रक्रिया हो। त्यसमा चाहिँ पार्टी सभापतिले प्रस्तावित गर्ने, केन्द्रीय समितिले चाहिँ अनुमोदन गर्ने व्यवस्था अनुसार यो भएको छ। र मलाई लाग्दछ यो यसलाई चाहिँ धेरै ठुलो समस्याको रूपमा उहाँहरूले पनि लिनुहुन्छ जस्तो मलाई लाग्छ।
भने अब रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटोलाको जुन खेमा छ त्यो खेमा बाहेक शेरबहादुर देउवाको खेमाले मात्रै पार्टी कसरी चलाउँछ त?
होइन, सुन्नुहोस् न, यो चाहिँ पदाधिकारी चाहिँ हाम्रो चाहिँ वैधानिक व्यवस्था अनुसार हुनु भनेको उहाँले कसरी चलाउँछ भन्ने त प्रश्न आउने विषय नै होइन जस्तो मलाई लाग्छ। जस्तो हाम्रो चाहिँ महाधिवेशनबाट चाहिँ पार्टी सभापति निर्वाचित हुने हुन्छ। ल एकछिनको लागि मानौँ पार्टी सभापति पक्ष सबै जितेको भएदेखि उसो भए चाहिँ अरूले मान्दै नमान्ने, त्यस्तो त हुँदैन नि।
अब तपाईँहरूको पार्टी सभापतिलाई चाहिँ के भने पार्टी कब्जा गर्न खोजेको, एकलौटी ढङ्गले चलाउन खोजेको, तानाशाही प्रवृत्ति लाद्न खोजेको, सिन्डिकेट लादेको पार्टीभित्र यस्ता अनेकन आरोपहरू तपाईँहरू खेपिराख्नु भएको छ केही दिनदेखि।
एकदम यो सिन्डिकेट चाहिँ केही चाहिँ मिडियाहरूले आफैले चाहिँ त्यसलाई चाहिँ ठुलो चाहिँ हेडलाइन बनाउने चाहिँ कतिपय चाहिँ यो जो चाहिँ के छ भने सत्तामा खास गरेर काङ्ग्रेस पार्टीको चाहिँ संस्थापन पक्ष हुन्छ, सभापति हुन्छ, उसलाई चाहिँ ज्यादा चाहिँ मिडियाले चाहिँ खुइल्याउने प्रवृत्ति छ। उहाँको सट्टा अर्को आयो भने चाहिँ यसलाई खुइल्याउँ भन्ने पनि होला। र मूलत हाम्रो चाहिँ मिडियामा चाहिँ नेपाली काङ्ग्रेस पार्टीले धेरै ठुलो त्यसलाई चाहिँ ध्यान पनि दिएन। अहिले त यो विज्ञापनको युग हो, हेर्नुहोस्, प्रचारको युग हो। प्रचार गर्नुभयो भएन भनेदेखि उयो पिठो पनि बिक्दैन, नबोल्नेको बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तो हामी एउटा इतिहास छ, हाम्रो नीति पनि ठिक छ, अन्तर्राष्ट्रिय रूपमा हाम्रो चाहिँ जुन यो लोकतान्त्रिक समाजवादी विचार संसारभरिकै परीक्षणबाट सफल विचार हो, कम्युनिस्ट विचार चाहिँ असफल विचार हो।
चामल नि बिक्दैन।
यो कुरा त हाम्रो यसै राम्रो छ, त्यसकारण चाहिँ यसै जनताले बुझिहाल्छ, हामीले काम पनि गरेका छौँ, जनताले यसै बुझिहाल्छ भनेर चाहिँ बुझ्ने जमाना छैन। अहिले विज्ञापनको जमाना हो। तपाईँले देख्नुहुन्न कम्पनीहरूले 15-20% बजेट चाहिँ प्रचारमा विज्ञापनमा खर्च गर्छन्। उनीहरूले गुणस्तरीय सेवा र वस्तु उत्पादन गरे भने पनि उपभोक्ताले चाहिँ किन्ने हुन् कि होइन, त्यसलाई चाहिँ प्रचार जोरसोरले प्रचार गरेन भने एकदम राम्रो छ राम्रो छ भनेन भने त्यस कारण सुन, त्यस कारण मैले सकाइहालेँ भने मतलब यो चाहिँ प्रचारको जमाना रहेछ।
ओ त्यो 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 गहन यहाँले एजेन्डा उठाउनु भयो, त्यो एजेन्डामा म फेरि आउँला।
प्रचार गर्नुभयो भने जतिसुकै, जस्तो अहिले यसपाल नेपाली काङ्ग्रेसकै नेतृत्वमा, शेरबहादुरजीकै नेतृत्वमा संविधान बन्यो, के अरे सुशीलजीको नेतृत्वमा, शेरबहादुरजीको नेतृत्वमा चाहिँ कार्यान्वयन भयो।
प्रचार तपाईँ गर्न पछि पर्नु भएको छ, कार्यान्वयन भयो। म आउँछु त्यो एजेन्डामा, म पहिला कङ्ग्रेसकै एजेन्डामा आउँछु।
ओलीजीले नै के भन्दै हुनुहुन्थ्यो भने 601 को चाहिँ निर्वाचन गर्दै हुन्छ, यो संविधान कार्यान्वयन हुँदैन, यो मधेसको पनि समस्या छ, सबै समाधान गर्यो त काङ्ग्रेसले, तर हामीले त्यसलाई चाहिँ धेरै एडभर्टाइजै गरेन, होइन।
हो, म त्यसमा गर्नु भएन होला, ठिक छ, म त्यसमा आउँछु किनभने हामीसँग समय छ। म कङ्ग्रेसकै आन्तरिक जीवनका बारेमा अलिकति छलफल गर्न चाहेँ, किनभने अब यो जुन तपाईँहरूको एजेन्डा छ यत्रो निर्वाचनमा मूलत अब निर्वाचन 5-5 वर्षमा हुने आवधिक निर्वाचन हामीले यस्तो खालको व्यवस्था अङ्गीकार गरेका छौँ। निर्वाचनमा हार बेहोर्नु यो दीर्घकालीन हार पनि होइन, आज जितेकोले कुनै दीर्घकालीन जित पनि होइन, यो सामान्य कुरा हो। तर उसले फेस गरेका निर्वाचनहरूमध्येमा सबैभन्दा अलिक नराम्रो हार बेहोरेको भनेर तपाईँहरू आफैले समीक्षा गर्नुभएको छ। यस्तो हार बेहोर्दाखेरि पनि अब अहिले बाँकी रहेको कति छ तपाईँहरूको समय, अब कति बाँकी छ मनोनित भइसकेपछि यो कार्यकाल कति छ अब?
2 वर्ष सामान्य, अर्को 1 वर्ष थपिन्छ, 3 वर्ष हुन्छ, 3 वर्ष।
हो, अब बाँकी थप्नु छ भने 2-3 वर्षको लागि अब आधा कार्यकाल त गइ पनि सकेको छ। यो आधा कार्यकालका लागि यत्रो हार बेहोरिसकेका बेला फेरि तपाईँको चाहिँ के अरे सबैलाई मिलाएर एकताबद्ध भएर जानुपर्ने बेलामा यो तमासा देखाउनु भयो नि तपाईँहरूले। फेरि
होइन होइन होइन, खालि तपाईँले यो पदाधिकारीको त्यो मात्रै यो चाहिँ सहमति र चाहिँ सहकार्य र एकताको चाहिँ त्यही मात्रै कुरो हो भनेर चाहिँ व्याख्या गर्नु चाहिँ उपयुक्त हुँदैन। पार्टीलाई मिलाएर लाने धेरै विषयवस्तुहरू छन्, जस्तो चाहिँ समीक्षा बैठक भयो, त्यसमा सारा कुरा सबै पक्षका कुराहरू चाहिँ समेटेर सबैले स्वीकार गर्ने गरेर चाहिँ त्यसलाई पारित गरियो।
अहिले उठेको त यही विषय छ नि त।
त्यस्तै गरेर चाहिँ अब विभागहरू चाँडै बन्छन्, विभागमा चाहिँ यो नभनिकन सबैको चाहिँ क्षमता योग्यता जसको जहाँ जहाँ उपयुक्तता छ त्यसको आधारमा विभागहरू बन्छन्। त्यसकारण खालि पदाधिकारी चाहिँ कसले प्रस्ताव गरेर चाहिँ कसले कसको प्रस्ताव भएन या भयो भन्ने आधारमा मात्रै यसमा चाहिँ एकता चाहिँ भएको छैन अथवा सबैलाई समेट्न खोजिया छैन भनेर चाहिँ व्याख्या गर्न चाहिँ मिल्दैन। त्यो रूपमा चाहिँ कार्यकर्ता पङ्क्तिबाट पनि त्यो कुरा चाहिँ उठ्या छैन, उहाँहरू स्वयंले पनि त्यो कुरा चाहिँ उठाउनु चाहिँ उपयुक्त नदेखेर नै यो चाहिँ 2 महिनाको भित्र चाहिँ भएन भएन भन्ने कुरा आइराखेको छ। जुन कुरो चाहिँ उहाँहरू हुँदैमा चाहिँ नभएको कुरो चाहिँ अहिले चाहिँ उठाउँदाखेरि कार्यकर्ता पङ्क्तिले पनि अहिले के उठायो होला, त्यो बेलामा पनि भएको थिएन।
ए भने सुशील कोइराला सभापति हुँदा पनि दुई वर्ष 2 महिनामा भएको थिएन।
कहाँ हुनु 2 वर्ष चाहिँ 9 महिनामा चाहिँ अब सहमहामन्त्री टुङ्गिया, अरू चाहिँ के छ भनेदेखि महामन्त्री उपसभापति पनि 2 महिनामा टुङ्गिया होइन, धेरै पछि विभागहरू पनि झन्डै
ए भने महामन्त्री र उपसभापति पनि 2 महिनामा टुङ्ग्याइएको होइन।
कहाँ टुङ्गिएन, कहाँ टुङ्गिनु, त्यो झन्डै 1 वर्ष करिब भएको।
उहाँले के नैतिकताका आधारमा यो प्रश्न खडा गर्नुभयो त?
त्यस कारण उहाँहरूको अब त्यसमा म चाहिँ नैतिकताको उसमा चाहिँ म चाहिँ धेरै चर्चा र बहस गर्न चाहन्न। अब हामी चाहिँ तर
होइन, मैले आफ्नो बेलामा चाहिँ तपाईँको 2 महिनाभन्दा पछाडि गरे हो भने अरूको बेला चाहिँ किन यो?
हो त धेरै पछि भएको छ। सहमहामन्त्री 2 वर्ष 9 महिनामा भएको, अरू अरू चाहिँ विभाग पनि त्यस्तै 2 वर्ष क्रस भएको छ।
तर यो परिस्थिति अलिक भिन्न प्रकारको थियो कङ्ग्रेसको जीवनमा। तपाईँहरूले एक महिना लामो जीवन के अरे एक महिना लामो बैठक पनि गर्नुभयो, जहाँ चाहिँ थुप्रै विषयमा समीक्षा पनि तपाईँहरूको भएको छ भने यस्तो बेलामा जब तपाईँहरू मूलत अब अन्यथा भएन भने मूलत 5 वर्ष प्रतिपक्षीको बेन्चमा बस्नुपर्नेछ र जनताका एजेन्डा उठाउनु पर्नेछ, एक हिसाबले सत्ता लगायतका यी सुविधाहरूबाट तपाईँ बाहिरै हुनुहुने स्थिति छ।
म भन्छु
त्यस्तो बेलामा चाहिँ पार्टीलाई चाहिँ एकमाना एकताका साथ अगाडि बढाएको भए अलि सुखद हुन्थ्यो नि भन्ने कुरा हो नि। विवाद त ल्याइयो नि त यो पदाधिकारीकै सन्दर्भमा।
अब अवश्य पनि यसलाई चाहिँ विवादको विषय नबनाएको भए अवश्य पनि राम्रो हुन्थ्यो। हाम्रो त उहाँहरूलाई अनुरोध त्यही थियो, तैपनि ती कुराहरू आए, तर त्यो कुराहरूले चाहिँ निरन्तरता पाइरहन्छन् भन्ने कुरो छैन। अब महासमितिमा सारा छलफल हुन्छ, अब यो पार्टी सभापतिहरूको चाहिँ बैठक हुँदैछ। हामी चाहिँ देशभरि यो प्रशिक्षणदेखि लिएर अरू चाहिँ कार्यक्रमहरू लिएर जान्छौँ। संसद त्यस्तै गरी चाहिँ प्रदेश सभाहरूमा पनि हामीले चाहिँ यो सरकारको चाहिँ गतिविधिका विषयमा हामीले चाहिँ अत्यन्त सघनताका साथ हामी चाहिँ प्रस्तुत हुन्छौँ र मूलत हामी एउटा रोडम्याप, 5 वर्षको रोडम्याप तयार गरेर चाहिँ सङ्गठनलाई कसरी चाहिँ हामी चाहिँ बलियो बनाउने त्यसमा हामी केन्द्रित हुन्छौँ।
होइन, कार्यकाल 3 वर्षको छ भनेर भन्नुभएको छ, बढाउँदाखेरि पनि अनि कसरी 5 वर्षको रोडम्याप फेरि?
र तपाईँले जुन भन्नुभयो नि, होइन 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 सुन्नुहोस् न, अब यसको मतलब यो होइन कि हाम्रो 3 वर्ष चाहिँ कार्यकाल छ भनेर हामीले दीर्घकालीन सोचै नराख्ने भन्ने हुन्छ र त्यो त हुँदैन नि, त्यो त हुँदैन नि।
अनि सोच त राख्ने त नयाँ, त्यस पछाडि होइन 3 वर्ष पछाडि आउने नयाँ सभापतिले नयाँ सोचका साथ अगाडि बढाउला फेरि
त्यस बेला सुन्नु, जो नेतृत्व आउला, आखिर यो पार्टीले पारित गरेर एउटा महासमितिले पारित गरेको कुरा त आखिर त्यही भित्रैबाट आउने हो नि, अर्को नेतृत्व भोलिको दिनमा पनि त आउने हो नि, त्यसमा त केही छैन नि।
कार्यान्वयन हो, ठिक हो, काङ्ग्रेसबाटै आउने हो, अरू त्यो त केही छैन भने तपाईँहरूले जुन हुन त यो हारको पीडा पनि तपाईँहरू आफैले बिर्सिसक्नु भएको छ, फेरि हामीले किन तपाईँलाई कोट्याउनु फेरि?
होइन, यसमा म तपाईँलाई म के
तर अब जुन बैठकले समीक्षा गर्यो, किनभने हारको समीक्षा तपाईँहरू अहिले आएर गर्नुभएको छ होइन, धेरै बिर्सिसकेपछि तपाईँले समीक्षा गर्नुभयो, मूलत हारको कारण के थियो भनेर गर्नुभयो,
होइन होइन, यस सुन न, आज सुन्नु, आज निर्वाचन परिणाम आए भोलि नै समीक्षा हुँदैन क्या। जिल्ला जिल्लाहरूबाट पनि चाहिँ यथार्थ कुरा चाहिँ के के कारणबाट चाहिँ यो परिणाम आउनको लागि चाहिँ कारक तत्त्वहरू चाहिँ के थिए भन्ने त आउन दिनु पर्दैन। त्यसकारण यो केही समय लिएको चाहिँ उपयुक्त नै, त्यसले चाहिँ एउटा म्याच्योर्ड, एउटा परिपक्व पनि भइसकेको थियो, सबै चाहिँ सूचनाहरू पनि आइसकेका थिए। जस्तो तपाईँलाई मतकै कुरा गर्ने हो भने हामीले चाहिँ 70 सालमा भन्दा चाहिँ 4% मत हामीले चाहिँ समानुपातिकमा बढायौँ, 29% थियो त्यस बेलामा, 33% पुऱ्यायौँ। प्रत्यक्षमा चाहिँ हामीले चाहिँ सुन न, प्रतिशतको कुरा गरिरहेको छु मैले, यो सङ्ख्याको कुरा गरिरहेको छु, प्रतिशतमै हामीले 4% बढ्यो, प्रत्यक्षमा हाम्रो चाहिँ 35% भोट आयो, बुझ्नु भएन?
तर भोट पनि त बढी खसिएको छ नि अहिले। ठिक छ, ठिक छ
त्यस कारण हामीले त भोट त बढायौँ त, तर माओवादी र एमाले दुईटा पार्टी मिलेको अवस्थामा हामीले भोट बढाउँदा नि पुगेन, 70मा त मिलेको थिएन नि उहाँहरू, एमाले माओवादी अलग उठ्याएको थियो नि।
डाक्टर साहब, के ठिक छ, अब के गर्नुहुन्छ?
त्यसकारण अब सुन न, अब हामीले गर्नु पर्यो के भनेदेखि कम्युनिस्ट पार्टीहरू चाहिँ मिले, उहाँहरूको भोट प्रतिशत हाम्रोभन्दा हाम्रो 35%मा सीमित भयो, उहाँहरूको 45%भन्दा ज्यादा भयो, त्यसकारण पुगेन। हामीले जित्नको लागि, परिणाम ल्याउनको लागि यो 35%ले नै पुगेन, सबभन्दा ज्यादा हामीले 38-39% ल्याएको त्यतिले नै पुगेन। त्यसकारण हामीले कम्तीमा 10% भोट बढाउने लक्ष्यका साथ पार्टी बिल्डअप गर्नु पर्यो।
अब तपाईँको चाहिँ दुईटा अलग अलग पार्टी, अलग अलग लक्ष्य, अलग अलग उद्देश्य र केही वर्ष कम्तीमा एक वर्ष अगाडि एक आपसमा तपाईँको चाहिँ के भने एउटा शत्रुताको व्यवहार गरिरहेका दुईवटा पार्टीहरूका बीच गठबन्धन हुँदा त त्यत्रो भयो भने अब त उहाँहरू पार्टी एकै हुनुहुन्छ।
र यो चाहिँ
उहाँले भनिराख्नु भएको छ 20 वर्ष कति, मैले त कता कता सुनिरहेको थिएँ 50 वर्षसम्म पनि उहाँहरूका नेताले कति भाषण गरेर सुने मैले।
एक अवश्य पनि अब इच्छा त अब सबैको, हामीले नै शासन गरिरहन पाऊँ, जनताले हामीलाई नै सहयोग गरिरहनु भन्ने सबैको इच्छा हुन्छ, त्यसमा केही भन्नु छैन। तर मूल कुरो के हो भने उहाँहरू एक, हामी त के चाहन्छौँ उहाँ एक हुनुहोस्, नेपालमा के छ भने होइन, विकल्पहरू चाहिँ धेरै हुँदा मान्छेले चाहिँ दुईटा छ, अर्को तिनवटा पनि छ भने अर्को विकल्प पनि खोजेर त्यसरी भोट जान्छ।
धेरै पार्टी नहुन्।
जब विकल्पहरू सीमित हुन्छ त्यही भोट जसरी उहाँले चाहिँ हिजोको गठबन्धनको अवस्थामा जति भोट चाहिँ उहाँले चाहिँ समेट्न सक्नु भएको थियो, एक पार्टी हुँदा चाहिँ त्यति नै भोट समेटिन्छ भन्ने छैन। त्यसकारण चाहिँ हाम्रो चाहिँ अब सम्पूर्ण कोसिस चाहिँ कम्तीमा 10% भोट बढाउने, त्यसको लागि नेपाली काङ्ग्रेस पार्टीलाई एउटा आधुनिक परम्परागत रूपमा चल्यायो। यो खालि चाहिँ शेरबहादुरजीले मात्रै परम्परागत रूपमा चलाउनु भयो भन्ने कुरो चाहिँ छ, त्यो होइन।
उहाँ त पहिलोचोटि सभापति हुनुभयो।
पहिल्यैदेखि हाम्रो चाहिँ के छ अलिक परम्परागत शैलीले चलाएको अवस्थामा हामीले चाहिँ अहिलेको चाहिँ चुनौतीहरू छन्, एउटा नेटवर्किङ गर्ने, प्रचार संयन्त्रलाई एउटा चुस्त दुरुस्त गर्ने, आफ्ना कुराहरू चाहिँ गरेका कुरालाई चाहिँ मैले गरिहालेको छु, जनताले बुझिहाल्छन् यत्तिकै भनेर बुझ्दैन। यहाँ त नगरेका कुरा पनि गराएको जस्तै चाहिँ प्रस्तुत हुने, जसरी चाहिँ कम्युनिस्ट शैली छ, उहाँहरूले त लेनिनको पालादेखि उहाँहरूको साहित्य छ, कसरी प्रचार गर्नुपर्छ, कसरी सेतोलाई कालो देखाउन सकिन्छ, कालोलाई सेतो बनाउन सकिन्छ, नभएको कुरालाई चाहिँ गरे जस्तो गराउन सकिन्छ, तिल बराबरको कुरालाई पहाड बनाउन सकिन्छ, पहाड बराबरको गल्तीलाई तिल बराबर पनि होइन भनेर चाहिँ गराउन सकिन्छ। उहाँहरूलाई थाहा छ त्यो। त्यसमा हामीले दुईवटा कुरा उहाँहरूबाट सिक्नुपर्छ। अब एउटा चाहिँ प्रचार गर्ने शैली, तर त्यो भनेर हामी चाहिँ गलत प्रचार गर्न चाहँदैनौँ। आफ्ना भएका कुराहरू, आफ्ना सिद्धान्त, विचार, काम, त्यसलाई चाहिँ राख्न सक्नु पऱ्यो जनताको सामुन्ने, एउटा कुरा त्यो। दोस्रो, सङ्गठन गर्ने शैलीमा पनि उहाँबाट सिक्नु पऱ्यो। यो दुईवटा कुरा उहाँबाट, अरू कुरा चाहिँ विचारमा सिक्ने कुरा छैन, उहाँहरूको असफल विचार हो, उहाँहरूको जसरी चाहिँ गलत कुराहरू चाहिँ प्रचार प्रसारमा लानुहुन्छ, एउटा चाहिँ माहौल क्रिएट गर्नुहुन्छ, त्यो गर्नु छैन। तर यो चाहिँ आफ्ना कुराहरू चाहिँ हामीले चाहिँ प्रचार प्रोपोगन्डा गर्नुपर्छ।
अब यो निर्वाचनमा पराजयको मुख्य कारण चाहिँ उहाँहरू दुईवटा पार्टीका बिचमा एकता भयो, गठबन्धन भयो एउटा, दोस्रो चाहिँ आफ्नो कुरालाई प्रचारमा लग्न सकेनौँ भनेर भन्नुभएको छ नि। अब यो एउटा तितो यथार्थता के हो भने जस्तो तपाईँले प्रचार चाहिँ के गर्ने त? किनभने अब तपाईँहरूकै कार्यकालमा अथवा तपाईँको पार्टीका तत्कालीन सभापति प्रधानमन्त्री हुँदा नाकाबन्दी फेस गर्नुभएको थियो तपाईँहरूले कहीँ कतै पनि आधिकारिक ढङ्गले चाहिँ यो भारतद्वारा लगाइएको नाकाबन्दी हो भनेर बोल्न सक्नु भएन। जनता प्रताडित थिए, तपाईँहरू चुपचाप बस्नुभयो। इभन तपाईँको पार्टीका तर्फबाट संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन गएका अहिले यो तपाईँको नियुक्तिलाई चाहिँ अवैधानिक भन्ने महामन्त्री जो हुनुहुन्थ्यो उहाँ तत्कालीन डेपुटी प्राइम मिनिस्टरका रूपमा जाँदा उहाँको पुरै भाषणमा कहीँ पनि नाकाबन्दी भन्ने शब्द, बरु भारतीय नेताहरूले संसदभित्र त्यो भने, तर तपाईँहरूबाट त्यो शब्दावली आएन। जुन जुन बेला महत्त्वपूर्ण घडी हुन्छ, निर्णय तपाईँहरू दिनुहुन्छ, त्यति बेला तपाईँहरू मौन बस्नुहुन्छ अनि जनताले तपाईँलाई कसरी पत्याउने? कि जस्तो यसअगाडिका प्रधान न्यायाधीशको सन्दर्भको त्यत्रो चर्को विवाद भए बेला तपाईँहरू बोल्नु भएन, पछि तपाईँहरूले चाहिँ उहाँहरूलाई नै के अरे महाभियोग लगाउनु भयो। अब लेटेस्ट कुरा तपाईँलाई भन्दैछु, तपाईँ सबै समग्र जवाब दिनुहोला।
यसमा
यत्रो तपाईँको चाहिँ के अरे यो के अरे सिन्डिकेट भन्ने यो कुरा आयो, यो यातायातको सिन्डिकेट, यो सरकारले हटाउने कुरा गर्यो। यसमा तपाईँहरूले चाहिँ घुमाउरो पाराले वार्ताद्वारा समस्याको समाधान गर्नु र सिन्डिकेट लाउनेहरूलाई चाहिँ धरपकड नगर्नु अथवा उनीहरूलाई कानुनी रूपबाट हस्तक्षेप नगर्नु भनेर उहाँहरूलाई चाहिँ समर्थन गरेर जनता विरोधी गतिविधितर्फ चाहिँ तपाईँहरू प्रचार गर्नुहुन्छ अनि जनताले तपाईँलाई भोट कसरी देलान् भन्न खोजेँ कि मैले?
हो त वार्ता। अब म त्यसको एक एक जवाफ दिन्छु। पहिलो कुरा, नाकाबन्दीको सम्बन्धमा नेपाली काङ्ग्रेस पार्टीलाई यो भारत परस्त भारत परस्त भनेर चाहिँ प्रचार गरियो। यदि त्यो थियो भने सुशील कोइराला नै नेपाली काङ्ग्रेस सभापति पार्टी यो प्रधानमन्त्री हुँदा त्यो नाकाबन्दीको अवस्था किन आयो? तर हाम्रो शैली के हो भने हामी आफ्ना कुराहरू चाहिँ कूटनीतिक माध्यमबाट आफ्नो कुराहरू चाहिँ प्रस्तुत गर्ने र समाधान गर्ने, त्यो नै उपयुक्त बाटो हो भनेर त्यसलाई चाहिँ ज्यादा यो चर्चाको विषय चाहिँ हामीले बनाएनौँ। यद्यपि मैले भने हामी कतिपय कुराहरू चाहिँ हामीले चाहिँ जनताको अगाडि देखाउने गरेर नै भन्नुपर्ने रहेछ, त्यो कुरो चाहिँ हामीले चाहिँ सिक्नुपर्छ। त्यो कुरालाई हाम्रो सही समीक्षा बैठकमा पनि हामीले चाहिँ स्वीकार गरेका छौँ कि कसरी ओलीजीहरूले यो विषयलाई चाहिँ आफ्नो पक्षमा चाहिँ पार्नको लागि सफल देखिनुभयो, त्यो कुरा स्पष्ट चाहिँ हामीले भनेका छौँ। तर अहिले तपाईँले देख्नुभयो नि, दिल्लीमा चाहिँ ओलीजी जानुभयो, त्यहाँ चाहिँ सोधियो उहाँलाई नेपाल भारतको बिचको चाहिँ सम्बन्ध जुन हिजो बिग्रिएको थियो अहिले त अब के छ, अब सप्रियो कि बिग्रिएकै अवस्थामा छ कि भन्दा नेपाल भारत सम्बन्ध चाहिँ कहिले बिग्रिएको थियो र यो बिग्रिने र सप्रिने कुरा आयो भनेपछि त हिजो सत्तामा नहुँदा सबै बिग्रिया बिग्री देख्नुभयो। यो देशको राष्ट्रियता हाम्रो काँधमा छ, नत्र चाहिँ यो देश नै गर्लाम गुर्लुममा हुन्छ भने जसरी प्रस्तुत हुनुभयो। तर सत्तामा आएपछि त सबै त्यो चाहिँ हरायो नि त, डाक्टर होइन हरायो, त्यही त पत्याए पनि।
प्रस्तुत हुने मात्रै होइन, उहाँलाई चाहिँ जनताले पत्याए पनि त्यो कुरालाई।
त्यस कारण त उहाँहरू चाहिँ यो प्रचारमा उहाँहरू सफल। हामी चाहिँ के छ भने आफ्ना कुराहरूलाई भन्नुपर्ने ठाउँमा राख्ने र त्यहाँबाट समाधान गर्ने कोसिसमा हामी चाहिँ त्यो बाटो पक्र्यौँ। तर चाहिँ उहाँहरूले यसलाई चाहिँ प्रचार शैली ज्यादा चाहिँ के छ भने देखाउँ। जस्तो चाहिँ तपाईँलाई उदाहरण दिउँ, अब डाक्टर भट्टराई चाहिँ ले नै 40 बुँदे चाहिँ प्रस्तुत गरे होइन 52 सालमा। 9 बुँदा चाहिँ राष्ट्रियता सम्बन्धी थियो र त्यो भारत सम्बन्धी थियो। भारतको सिनेमा पनि ब्यान्ड गर्नुपर्छ, भारतीय लगानीका उद्योग व्यवसाय सबै राष्ट्रियकरण गर्नुपर्छ भने होइन उहाँहरूले, त्यो लगायतका थिए 9 बुँदा। तर उहाँ प्रधानमन्त्री आइसकेपछि उहाँले नै भारतीय लगानीको संरक्षण गर्नुपर्छ भनेर बिपा सम्झौता गर्नुभएन। भने मतलब के हो भने यो त यो सत्तामा जाने भर्याङको रूपमा जनतापट्टि फर्केर ठुलो स्वरमा सारा यो अब खतरै खतरा छ, यो देशको अस्तित्व नै समाप्त हुनेवाला छ, अब हामी नआइकन केही पनि हुनेवाला छैन, यो चाहिँ काङ्ग्रेसले नै यो चाहिँ सङ्कट सिर्जना गर्यो भने जसरी चाहिँ प्रोपोगन्डाको बौछार गर्ने। जब सत्तामा आइसकेपछि यो त केही पनि छैन, सबै कुरा ठिक छन्, केही उठाउनु पर्ने विषयवस्तु नै छैन भने जसरी प्रस्तुत गर्ने जुन उहाँको शैली छ त्यसले चाहिँ यो देशको राष्ट्रियतालाई बलियो बनाएन, बरु यो देशलाई कमजोर पारेको चाहिँ मैले चाहिँ महसुस गरेको छु। मेरै छोटै यो चाहिँ परराष्ट्र मन्त्रीको चाहिँ अनुभवबाट हामीले त एक एक विषयलाई चाहिँ परराष्ट्र मन्त्री तहमा, प्रधानमन्त्री तहमा कुनै विषय छोडेन। जुन हिजो कमी कमजोरी भएका विषयहरू चाहिँ गण्डक सम्झौतादेखि पनि हामीले उठायौँ र त्यो चाहिँ फेरि एउटा समझदारी बन्यो, त्यहाँ चाहिँ पुरा नभएको कुराहरू पुरा गर्ने भन्ने। यो चाहिँ डुबानका कुरामा पूर्वदेखि पश्चिम चाहिँ जोइन्ट टिमले चाहिँ इन्सपेक्सन गरेर चाहिँ कहाँ कहाँ समस्या चाहिँ हटाउने भन्ने समझदारी भयो। तर अहिले चाहिँ कार्यान्वयन गराउने कुराहरू चाहिँ उहाँहरूबाट आउनु पर्थ्यो नि त, के आयो त भन्दा त केही समस्यै छैन, सबै ठिकठाक छ, राम्रै राम्रो छ भनेर आइराखेको छ। त्यसकारण यो राष्ट्रियता चाहिँ सत्तामा पुग्ने एउटा भर्याङको रूपमा नेपालमा यो काङ्ग्रेसका विपक्षमा रहेका दलहरूले, खास गरी कम्युनिस्ट पार्टीहरूले हिजोको दिनमा पञ्चायती शासकहरूले पनि त्यसलाई चाहिँ उपयोग गरे। तर यो देशको राष्ट्रियता कहाँ बलियो भयो त? त्यस कारण के छ भने आफ्ना कुराहरूलाई चाहिँ सशक्त ढङ्गबाट, तर्कसङ्गत तरिकाबाट, तथ्य सत्यसहित चिनिया नेतृत्वसँग पनि भारतीय नेतृत्व जहाँ जहाँ चाहिँ हामीले चाहिँ आफ्ना स्वार्थ र आवश्यकताहरूलाई पूर्ति गर्ने कुराहरू छन् त्यहाँ राख्नु पर्यो। जस्तो रोड एन्ड बेल्ट सम्झौता मेरै पालामा समझदारी चाहिँ मैले गरेँ। मैले 5-6 महिना लगाएर हाम्रो चाहिँ राष्ट्रिय स्वार्थ त्यहाँ पूर्ति भएको छ कि छैन, त्यसका सम्बोधन भएको छ कि छैन, मलाई आरोप पनि लाग्यो समयमा सही गरेन भनेर, तर हामीले चाहिँ ती कुराहरू चाहिँ गरायौँ। चिनियाहरूलाई धेरै कुराहरू चाहिँ हाम्रो पक्षमा त्यो सम्झौता गऱ्यौँ। त्यस्तै भारतीय नेतृत्वसँग पनि हामीले एक एक बुँदागत कुराहरू चाहिँ उठायौँ। खोइ त अहिले ती कुराहरू चाहिँ उठेको भनिसकेपछि यो सत्तामा जाने भर्याङको रूपमा राष्ट्रियतालाई प्रयोग गर्दा नेपाललाई नै एउटा शङ्काको दृष्टिकोणबाट हेरिने र अरू अरू तरिकाबाट कसरी चाहिँ नेपालमा आफ्नो चाहिँ प्रभाव वृद्धि गर्ने बाटोमा हाम्रा छिमेकीहरूलाई चाहिँ जान दियौँ भने नेपालको राष्ट्रियता सुरक्षित हुन्छ, हामी बलियो हुन्छौँ, हुन सक्दैनौँ। त्यसकारण त्यो कुरा पनि उहाँहरूको गलत हो। जो जसरी चाहिँ हामीलाई चाहिँ आरोपित गरिरहेछ, हामीले हो आफ्ना कुराहरूलाई चाहिँ प्रचारमा लान नसकेका हो, हाम्रो कमी कमजोरी छ।
प्रचार होइन, भएको सत्य कुरा जुन छ त्यसलाई त जस्तो अब ओलीले त्यति बेला बोल्नुभयो, जनताले पत्याए, अहिले अब समस्या छैन भनेर भन्नुको अर्थ चाहिँ समस्या एकअर्काले अर्घेल्याइ गरिएन भने समस्या छैन भनेर पुरा शब्द चाहिँ त्यसरी बुझ्ने हो कि उहाँले त्यो भन्नुभयो जस्तो लाग्छ होइन?
अब अर्को तपाईँले
भने
होइन, उहाँको चाहिँ हामीले चाहिँ उहाँ यत्तिकै बुझिदिनु पर्ने उहाँका कुराहरूलाई चाहिँ उहाँले होइन, उहाँले होइन, हामीले त सुन्नु न, हामीले चाहिँ त्यहाँ कुनै कतिपय विषयहरू चाहिँ सम्झौता समझदारी गरेका अत्यन्त राम्रा कुराहरूलाई पनि त्यो खोतली खोतली यो त यो खतमै गरेर आएछ भनेर एकदम चाहिँ सामान्य सामान्य कुराहरूलाई पनि खोतलेर चाहिँ यस्तो प्रचारको माहौल गरिदिने कि यो काङ्ग्रेसले जाँदाखेरि त यो त खराबै गर्छ भनेर जस्तो।
तपाईँहरूले बोल्दै नबोल्ने कसरी बुझ्ने? होइन, प्रचारका जे जस्ता सामग्रीहरू अहिले छन्, उपलब्ध छन्, त्यसलाई प्रयोग गर्न तपाईँहरूलाई पनि त कसैले रोकेको छैन।
त्यस कारण म प्रचार एक्ज्याक्टली त्यही त म कमजोर।
प्रजातान्त्रिक पार्टी हो तपाईँहरू पनि, आफ्ना विचार भन्न तपाईँहरू पनि कटिबद्ध हुनुहुन्छ। मैले भन्न खोजेको त्यो एउटा उदाहरण मात्रै हो। ऐन मौकामा जनताका पक्षमा अथवा जनताको बिचमा बहसमा ल्याइएको कुनै महत्त्वपूर्ण एजेन्डामा काङ्ग्रेस सके बोल्दै बोल्दैन, बोल्यो भने पनि एकदम ढिलो गरी बोल्छ।
अब म त्यही त हाम्रो चाहिँ प्रचार संयन्त्रमा हाम्रो मैले स्वीकार गरिसकेँ तपाईँको अगाडि, हाम्रो अत्यन्त कमजोरी, हाम्रो सिद्धान्त राम्रो छ, हाम्रो विचार राम्रो छ, हामीले काम गरेका छौँ। यत्रो द्वन्द्व अस्थिरताका बावजुद जुन अर्थतन्त्र अहिले चाहिँ यो स्थितिमा छ त्यो काङ्ग्रेसले गरे हो। तर यो कुरा चाहिँ भन्न पनि हामी हिचकिचाउँछौँ। कति मात्रै भने अझै हाम्रै बिचमा पनि एउटा चाहिँ नेतृत्वमा छ भने यसले गरेका कुरालाई चाहिँ किन राम्रो भन्ने भनेर चाहिँ नेतृत्वमा नभएकोले चाहिँ त्यसलाई चाहिँ न्यूनीकरण गर्न खोज्ने यो प्रवृत्तिले चाहिँ वास्तवमा चाहिँ हाम्रा कुराहरूलाई चाहिँ जनतामा हामीले चाहिँ यथेष्ट ढङ्गबाट चाहिँ सशक्त ढङ्गबाट राख्न नसकेको कुरा मैले स्वीकार गरेँ, त कमजोरी हो। अब यो कमजोरी चाहिँ हामीले हटाउनुपर्छ। अर्को तपाईँले सिन्डिकेटको के कुरा गर्नुभयो, अब यो यसमा हामीले भनेको के हो भने हामी चाहिँ यो सिन्डिकेटको पक्षमा कहिले पनि छैन र न हामीले चाहिँ सिन्डिकेट हुनुपर्छ भनेर हाम्रो पार्टीले भनेको छैन।
अहिले लेटेस्ट भएको एउटा सन्दर्भ,
यद्यपि कतिपय माध्यमले शेरबहादुरजीले नै बोकेको छ भने जसरी पनि आयो, अब त्यो सिन्डिकेटको पक्षमा त्यो हुँदै होइन, हुँदै होइन, हुँदै हुँदै होइन।
त्यो त पार्टीभित्रको कुरा गरे हो, पार्टीभित्रको कुरा गरे हो त्यो।
कुरो के हो भने हामीले के भन्यौँ भनेदेखि हरेक चिजको त हामी चाहिँ वार्ताबाटै समाधान खोज्छौँ नि त।
ठिक छ, वार्तैबाट समाधान खोज्ने हो,
वार्ताबाट समाधान गर्न खोज्ने भनेको मतलब होइन हामीले सिन्डिकेटको पक्षमा बोले हो।
गलत होइन। तर
हामीले त के भन्यो भने अब चाहिँ ब्याङ्क एकाउन्ट नै बन्द गर्ने भन्ने कुरा त त्यो आवश्यक कुरा होइन नि। त्यसकारण उनीहरूले अब चाहिँ यो विथड्र गरेर चाहिँ हामी चाहिँ यो विथड्र गर्छौँ भनिराखेको अवस्थामा भने ब्याङ्क एकाउन्ट बन्द गर्ने एउटा चाहिँ एकदम टेरर क्रिएट गर्ने आवश्यकता छैन। हामी दुईवटा कुरा हामीले भनेको, एउटा गुणस्तर मेन्टेन हुनैपर्छ, प्रतिस्पर्धा हुनैपर्छ, त्यसका पक्षमा छौँ। हामी सिन्डिकेटको हिजो पनि विरोध गरेका थियौँ, एउटा परिस्थितिले चाहिँ त्यसलाई चाहिँ लागू गर्न नसकेको कुरा चाहिँ आफ्नो ठाउँमा हो।
डाक्टर महत एउटा कुरा नि, जस्तो अब हामी पक्षमा छैनौँ भनेर भनिसक्दा यद्यपि अब तपाईँहरूसँग डर र स्थायी सरकार छैन, तपाईँको एक्लै सरकार छैन भन्ने थिए
तर जुन तौर तरिका सुन न, जसरी सुन न, सरकार जसरी यसलाई चाहिँ एउटा चाहिँ निष्कर्षमा पुर्याउनलाई जुन किसिमबाट चाहिँ सरकार प्रस्तुत भएको छ त्यो चाहिँ आवश्यक होइन पो भन्नु खोजेको त हामीले। अहिले जसरी चाहिँ सरकारले हरेक कुराहरू चाहिँ केन्द्रीकृत गर्ने, हरेक कुराहरूलाई चाहिँ प्रधानमन्त्री कार्यालयमा ल्याउने तमाम कुराहरू चाहिँ भइराखेका छन्।
होइन। अब सुन्नु न, जनता जनविरोधी गतिविधि जुन छन्, जनतालाई अहित हुने खालका कामहरूलाई वार्ताद्वारा समस्याको समाधान भएन, वार्ता वार्ता भनेर कति बसिराख्ने भने त्यहाँ त कानुन त त्यसको नियन्त्रण
होइन, उहाँ कतिपटक वार्ता गर्नुभएको छ, उहाँले चाहिँ एक दुई पटक पनि राम्रो वार्ता गर्नुभएको छैन।
होइन। तपाईँहरू छैनौँ भनेर भन्नुभयो, मैले भन्नु खोजेको चाहिँ तपाईँहरूको मात्रै यो 46 पछाडिको तपाईँहरू धेरैचोटि सरकारमा हुनुहुन्थ्यो होइन,
म फेरि दोहोऱ्याएर भन्छु, हामी सिन्डिकेट, हामी सुन न, हामी चाहिँ खुला अर्थतन्त्रको पक्षधर हौँ।
पक्कै तपाईँ हुने कुरै भएन होइन।
सामाजिक न्याय सुन, सामाजिक न्याय सहितको, सामाजिक सुरक्षा सहितको हामी खुला अर्थतन्त्र हामी छौँ र हामी प्रतिस्पर्धा हामी चाहन्छौँ।
खुल्ला बजार अर्थतन्त्रका पक्षवादी तपाईँहरू हो, सिद्धान्त त तपाईँहरू हुने कुरै भएन। तर किन अहिलेसम्म यो कायमै रह्यो त नेपालमा? किनभने यसका लागि काहीँ न काहीँ तपाईँहरूको पनि त भूमिका होला, किन तपाईँहरू धेरै मान्छेहरूले चाहिँ दिन गनेर पनि कता सार्वजनिक गरेका देखे, धेरैचोटि तपाईँहरू सरकारमा गएको हामीले देखेका छौँ नि।
सुन न, होइन होइन, यसमा सुन्नुहोस् न, यो उहाँहरूले नि ओली पनि ओलीजी पनि हुनु, उहाँ अहिले उहाँहरूको पनि एउटा चाहिँ के छ भने बहुमतको चाहिँ एकदम स्पष्ट अब ठुलो बहुमतको सरकार छ, त्यसपछि अब चाहिँ गर्न सकिन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ आउनुभयो होला।
हो, हुनुहुन्थ्यो, त्यही भएर मैले तपाईँहरू एक्लै भने
पहिला त धेरै कठिनाइ अप्ठ्याराहरू थिए नि, त्यस हुनाले अब सुरु सुरुका दिनमा यस्तो किसिमको चाहिँ सिन्डिकेटेड त्यो चाहिँ संस्थागत भइसकेका थिएन होइन। त्यसलाई चाहिँ अब समयमै हामीले चाहिँ रुल्स रेगुलेसनहरूलाई चाहिँ व्यवस्थित गर्न सकेनौँ, त्यसपछि द्वन्द्वकालीन परिस्थिति आयो होइन।
पछि पछि बढ्दै गयो।
त्यसकारण हामी सिन्डिकेटको कहिले पनि पक्षमा होइनौँ, तर चाहिँ यो कुरालाई चाहिँ वार्ताबाटै यो सिन्डिकेटलाई तोड्न सकिन्छ, गुणस्तर र प्रतिस्पर्धा मेन्टेन गर्न सकिन्छ। लाखा मान्छेहरू चाहिँ जोडिया छन्, यो कामदारको पनि लाखा मान्छेहरू छन्, मजदुरहरू पनि छन्, सानो सानो चाहिँ लगानीकर्ता एउटा बस एउटा चलाउनेहरू पनि छन्। त्यसकारण त्यसलाई चाहिँ के छ भने एउटा समय तालिका, यति समयभित्र चाहिँ यसलाई चाहिँ यो तहमा चाहिँ रूपान्तरित गर्ने कम्पनी अथवा प्रतिस्पर्धा कसरी चाहिँ गर्ने, त्यो एउटा योजनासहित प्रस्तुत हुनु पर्यो नि। त्यसकारण त्यसरी जाउँ भने हो। त्यो विषयमा चाहिँ बोल्दाखेरि चाहिँ हामीले चाहिँ फेरि चाहिँ सिन्डिकेट नै राख्नुपर्छ भनेको कदापि होइन।
अब भने चाहिँ जस्तो यहाँहरूले दुईवटा पार्टी तपाईँको एकताबद्ध भयो, गठबन्धन भयो, त्यस कारणले हामी पराजित भयौँ, उनीहरूको जोड्दाखेरि पुगेन भनेर भन्नुभएको छ नि। भने चाहिँ आफूले ढङ्ग नपुर्याउने भने अघि प्रचारकै कुरा हो, गरेकै काम छन् भने पनि भन्ने कुरा, अथवा जनताले आफूप्रति कन्भिन्स नगर्ने, ऐन मौकामा आफू नबोल्ने, आफ्ना कुरा नभन्ने, अनि दोष अथवा समीक्षामा चाहिँ अरूका कारणले हामी हार्यौँ भनेर भन्ने, त्यसो पनि काहीँ हुन्छ त?
हामीले सुन न, यो होइन, त्यो त तथ्याङ्कै छ नि। अरूका कारणले भने मतलब के हो भने दुई दलको भोट त हिजो पनि थियो नि, 70मा थिएन भोट, हामी 19% मात्रै ल्यायो 64मा होइन।
थियो थियो थियो
त्यो बेला माओवादी सबभन्दा ठुलो पार्टीको रूपमा प्रस्तुत भयो, हाम्रो 19% मत।
हो, ठुलो पार्टी थियो, दोस्रो पार्टी भयो।
70मा हामीले चाहिँ 29% ल्यायौँ, अहिले हामीले 35% भोट पुऱ्यायौँ, भोट त बढायौँ नि, तर दुई पार्टीको चाहिँ मत त थियो नि त, माओवादीको थियो, एमालेको थियो, उनीहरू अलग अलग जान्थ्यो। अहिले पनि समानुपातिकमा त हाम्रो 41 चाहिँ एमालेको आयो समानुपातिक भोट प्रतिशतको आधारमा, हाम्रो 40 आएको होइन।
त्यसमा हामी खत्तमै भइसक्या, जनताको समर्थन हामीले चाहिँ जनताको समर्थन पुरै गुमाइसक्या अवस्था त होइन नि। तर के हो भने उहाँहरू दुईटा मिल्दाखेरि जुन भोट जोडियो, हामीले 5-6 महिनामा त्यो उहाँहरूको त्यो भोट नै सम्म एमालेको पनि व्यापक रूपमा तान्न सक्ने, माओवादीको पनि तान्न सक्ने अवस्था सिर्जना गर्नको लागि त हाम्रो लामो होमवर्क पनि चाहिन्छ। त्यस्तै गरेर हामीले आफ्नो प्रचार संयन्त्रदेखि लिएर सङ्गठन संयन्त्रलाई पनि मजबुत पारेर लानु पर्छ। त्यस्तै गरेर हाम्रो पार्टीभित्रै जुन अन्तर्घात, एकले अर्कालाई नसकाउने, म भइन भनेदेखि अर्को बरु चाहिँ विपक्षी आओस्, बरु यो अर्को मभन्दा अर्को साथी नआओस् भन्ने प्रवृत्तिहरूले पनि हाम्रो चाहिँ मूल्याङ्कनमा 20-22 सिट चाहिँ त्यसरी कम भयो भन्ने पनि हाम्रो चाहिँ मूल्याङ्कन छ।
आफू नआओस्,
कमी कमजोरी छ हाम्रो पार्टीभित्र, धेरै चाहिँ सङ्गठनात्मक कमी कमजोरी छ। यसलाई चाहिँ अब एउटा आधुनिक संयन्त्रको रूपमा हामीले विकसित गर्नुपर्छ। जमाना परिवर्तन भइसक्यो, सोसल मिडियाको युग छ, तत्कालै समाचारहरू चाहिँ फ्लो हुन्छन्, गलत रूपमा पनि प्रस्तुत हुन्छन्। त्यसलाई तत्काल हामीले चाहिँ इमिडिएटली त्यसलाई चाहिँ रेस्पोन्स गरेनौँ भनेदेखि जनताले अर्कै बुझिसकेका हुन्छ, पछि भनेर चाहिँ त्यो चाहिँ हामीले चाहिँ बुझाउने समय गुमाइसक्छौँ।
ढिलो भइसक्छ।
त्यसकारण एकदमै म स्वीकार गर्छु कि हाम्रो जुन परम्परागत शैली छ त्यसमा आमूल परिवर्तनको आवश्यकता छ र हामीले चाहिँ हामी पनि त्यहाँ आएका छौँ। अब हामीले एउटा सुरुवात, कमसेकम सुरुवात गर्छौँ र एउटा चाहिँ कार्यतालिका बनाएर, लङ टर्म कार्यतालिका बनाएर एउटा चाहिँ के चाहिँ हाम्रो उद्देश्य, के चाहिँ अब्जेक्टिभ, के चाहिँ गतिविधि, के आउटकम र के टाइम फ्रेम, त्यसरी चाहिँ हामी चाहिँ पार्टीलाई त्यसरी चाहिँ लाने कोसिस गर्छौँ।
ए भने अब काङ्ग्रेस चाहिँ पुनर्गठित अथवा भने पुनर् चाहिँ तपाईँको ताजगीका साथ अगाडि बढ्छ।
यो हाम्रो चाहिँ काम गर्ने तौर तरिका शैलीमा हामी चाहिँ आमूल परिवर्तन गर्छौँ।
अहिलेसम्म कसले रोकेको थियो? तपाईँ मान उदाहरणका लागि तपाईँ सहमहामन्त्री तपाईँको चाहिँ के अहिले हुनुभयो, तर पार्टी सभापति तपाईँले नै जिताउनु भएका, तपाईँले नै पहल कदमी गरेर तपाईँहरूको टिमले पहल कदमी गरेको, तपाईँको टिमले जितेको थियो यो बेला।
होइन, मैले
तपाईँले यसो गरौँ भनेर भन्दा सहमहामन्त्री हुनैपर्ने त कुरा केही थिएन, पार्टी सभापति त गरिहाल्नुहुन्थ्यो।
होइन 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 त्यो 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 भनेर म आएको भएर मात्रै हुने भन्नु खोजेको होइन।
तपाईँ लगायत अरू
होइन होइन, हाम्रो नेतृत्व पनि अब त्यसमा महसुसीकरण गर्नुभएको छ। नेतृत्वले नि अब हामीले चाहिँ नयाँ तरिकाबाट चल्नुपर्छ। त्यसकारण तपाईँहरू चाहिँ यसलाई काम गर्नुहोस्, त्यसमा चाहिँ म चाहिँ त्यसमा नेतृत्व गर्छु, गाइडेन्स गर्छु, तपाईँहरूले चाहिँ यसको डिटेल चाहिँ कार्यक्रम बनाउनुहोस् भन्ने किसिमबाट अब सबै तहमा त्यो चाहिँ महसुस भएको छ कि अब हामीले चाहिँ काम गरेका छु भनेर मात्रै नपुग्दो रहेछ। अब तपाईँले भन्नुभयो यो चाहिँ त्यो चाहिँ शेरबहादुरजी हुँदा चाहिँ अब प्रधान न्यायाधीश या यो ऊ यही कुरो त्यस बेला चाहिँ एमालेका नेताहरूको विरुद्ध चाहिँ अख्तियारबाट चाहिँ जाने भयो कतिपय नेता विरुद्ध। त्यही कुरो म भनिदिउँ, काङ्ग्रेसको नेताहरूको खिलाफमा त्यही त्यस बेलाको अख्तियार प्रमुखले हाम्रो नेताहरूको खिलाफमा त्यो कुरा आएको भए र हामीले चाहिँ तिनका विरुद्ध चाहिँ महाभियोग ल्याएको भएदेखि हामीलाई नै खिल्ली उडाइन्थ्यो। यिनीहरूले चाहिँ आफ्ना चाहिँ यो चाहिँ
मुद्दा लाग्छ भनेर दुरुपयोग
दुरुपयोग गर्ने नेताहरूलाई बचाउनको लागि अख्तियार प्रमुखको विरुद्ध चाहिँ यो यिनीहरूले चाहिँ महाभियोग ल्यायो भनेर हामी चाहिँ बसी खानु हुँदैन थियो।
महाभियोग लगाए।
यो सत्य कुरा हो, त्यही हुनेवाला थियो। तर यो कुरा सुन्नुहोस्, यो सुन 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 मैले भने त्यसमा नि म आउँछु, त्यसमा नि म आउँछु, त्यसमा नि म आउँछु भने मतलब त्यो हुनेवाला थियो।
तर तपाईँहरूले त अब तपाईँको सुशीला कार्की विरुद्ध के अरे तपाईँको चाहिँ के भने महाभियोग लगाउनु भयो, त्यसमा पछि हट्नुपर्ने स्थिति आयो।
तर उहाँहरूको चाहिँ विषय आएको थियो, त्यसमा उहाँ रातारात प्रस्तुत गर्नुभयो, त्यो कुरो चाहिँ बाहिर भनकसम्म पनि आएन। त्यसकारण उहाँहरू प्रचार संयन्त्र कहाँ कहाँबाट कसरी नियन्त्रण गर्ने, के कुरो बाहिर आउने के कुरा नआउने कुरामा उहाँहरूको व्यापक प्रभाव छ र पहुँच छ। हामी पुरा सतहमा छ यो प्रचार शैलीमा। त्यस्तै गरेर तपाईँलाई चाहिँ अहिले पछिल्लो अवस्थामा के भयो, प्रधान न्यायाधीशले गरेको हरेक चिजको चाहिँ उनीको कमी कमजोरी थियो होला, उनीहरूले कतिपय कुरा छुपायो होला, हरेक कुरा गर्न पाइन्छ भने यत्रो व्यापक रूपमा त्यस विषयमा चाहिँ विचारहरू आए। तर त्यस बेलामा चाहिँ नेपाली काङ्ग्रेस पार्टीले एउटा उनको चाहिँ निर्णयलाई लिएर चाहिँ अलिकति यो चाहिँ त सैद्धान्तिक अलिक मिल्दैन थियो कि भन्दाखेरि चाहिँ पार्टी नेतृत्वलाई नै त्यहाँबाट चाहिँ के छ भनेदेखि उ गर्ने चाहिँ कोसिस भयो। त्यो कन्टेक्स्टमा चाहिँ त्यो चाहिँ आएको छ भनेपछि त अब हामीले त के छ, हामीले मात्रै सुन्नुहोस् न, अब कस्तो देखियो भने यो देशमा नेपाली काङ्ग्रेसले मात्रै यो अदालतको पनि सम्मान गर्नुपर्ने, त्यहाँका चाहिँ प्रमुखहरू चाहिँ पनि सम्मान गर्नुपर्ने, अरू संवैधानिक निकायको पनि सम्मान गर्नुपर्ने।
तर त्यस पछाडिका प्रधान न्यायाधीश दुई महिना अगाडि एउटा सचिवले मन्त्रालयका सचिव।
हामीले त चुक्क पनि त्यही कुरा चाहिँ गर्न हुने, गर्यो भने चाहिँ किन गरिस् भन्ने प्रश्न काङ्ग्रेसको नेतृत्वप्रति आउने। तर काङ्ग्रेसभन्दा इतरका जुनसुकै पार्टीले जे बोले पनि जे गरे पनि त्यो चाहिँ जायज हुने।
तपाईँले अदालत लगायत संवैधानिक आयोगहरूको सन्दर्भ निकालिहाल्नुभयो। अहिले संवैधानिक आयोगहरू जस्तो अख्तियार पनि खाली छ, जस्तो सर्वोच्च अदालत कार्यवाहकले चलाइराखेको स्थिति छ।
जस्तो भन्नुहोस् त, एक महिनामा तपाईँ भन्नुहुन्छ दुई महिना पार्टीको विषयलाई लिएर यत्रो मिडियामा चर्चा भइराखेको छ।
यो अब के भयो, किन तपाईँहरू पनि भन्नुभएको छैन त, तपाईँहरूले पनि केही बोल्नु भएको छैन त यसमा? के हो यो खास, किन यो नेतृत्व विहीन बनाएर राखिया?
होइन, यो एकदमै यो चाहिँ अब हामीले बोल्नु नै पर्छ। अहिले चाहिँ अब एक महिनामा यो चाहिँ टुङ्गिसक्ने भन्ने कुराहरू चाहिँ अहिलेसम्म चाहिँ कुनै चियो चर्चो त्यसमा गर्ने कुरा अब यतिसम्म गर्ने भन्ने पनि कुरा आउँदैन। भनेपछि यो चाहिँ जुन चाहिँ संवैधानिक संरचनाहरू छन्, अदालत स्वतन्त्र अदालत भनेको छ, त्यसलाई नै आफ्नो नियन्त्रणमा एकदम चाहिँ के चाहिँ त्यो तरबार लड्काइरहने र यो हाम्रो चाहिँ अनुकूल चाहिँ गएन भनेदेखि हामी चाहिँ खबरदार भनेर गरिराख्ने त्यो बाटोमै सरकार गइराखेको छ
यस अगाडिको प्रधान न्यायाधीश जो हुनुहुन्थ्यो उहाँले आफ्नो पूर्ण कार्यकाल पुरा नहुँदै एउटा चाहिँ भनौँ न संवैधानिक तपाईँको परिषदको सचिवले बर्खास्त गरिदिएको परिस्थिति छ होइन?
भनेर सचिवले त्यो तरिका हो। उनले चाहिँ 10 गल्ती गर्यो होला प्रधान न्यायाधीशले।
तर तपाईँहरूले उहाँहरूले गल्ती गरे हो भने ठिकै हो, गल्ती गरे हो, उमेर ढाँट्नु भएको थियो भनेर पनि बोल्नु भएन। होइन भने त्यत्रो संवैधानिक निकायको भनौँ न अब तपाईँको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तीनवटा महत्त्वपूर्ण अङ्गमध्येको एउटा महत्त्वपूर्ण अङ्गको मान्छेलाई ओभरनाइट एउटा सचिवले बर्खास्त गरेर निकालिदिए, तपाईँहरूले केही पनि बोल्नु भएन। उमेर ढाँट्नु भएको थियो ठिकै हो पनि भन्नु भएन। होइन यो गलत भयो, यसरी यो त यो चाहिँ के अरे अदालतमाथि आक्रमण भयो भनेर एउटा सचिवले प्रधान न्यायाधीशले कसरी कारवाही गर्न सक्छ भन्ने कुरा पनि तपाईँहरूले भन्नु भएन। काहीँ कतै बोल्नु नै भएन तपाईँहरू।
यो वास्तवमा के हो भने यो विभिन्न जुन चाहिँ नेपाली काङ्ग्रेसमाथि आक्रमण भयो, नेपाली काङ्ग्रेस नेतृत्वमाथि आक्रमण भयो कि नेपाली काङ्ग्रेस नेतृत्व यति रक्षात्मक भयो कि कतिपय कुराहरू हामीले चाहिँ उठाउनु पर्ने कुराहरूलाई पनि हामीले चाहिँ सही ढङ्गबाट चाहिँ उठाउन नसकेको कुरा सत्य हो कि यो सारा मिडिया प्रचारबाजी हाम्रो खिलाफमा हरेक विषयलाई चाहिँ उनको चाहिँ त्यो जुन उनका कमी कमजोरको विषयलाई विशाल रूपमा हाइलाइट हुन्थ्यो र हामीले चाहिँ उठाउने। अब यही सिन्डिकेट तपाईँले बताउनु भयो नि, हामीले त कुनै चाहिँ एउटा सिन्डिकेटको समर्थन गरेका छैनौँ, तर जसरी एकाउन्ट नै बन्द गरिदिने, एउटा चाहिँ टेरर आतङ्क मचाइदिने, त्यो गर्ने आवश्यकता छैन। एउटा कार्यतालिका बिचमा यसरी चाहिँ उनीहरूको पनि व्यवस्थापन यसरी हुन्छ, प्रतिस्पर्धा सुनिश्चित गर्छौँ, गुणस्तर सुनिश्चित गर्छ हो।
होइन, अब कम्युनिस्ट पार्टीहरूको सरकार छ, अलिक छनक त दिने नै भयो नि, अब तपाईँहरू जस्तै त काम हुने भयो त।
भनिसकेपछि अब हाम्रो चाहिँ के छ भने कमजोरी के रह्यो भने हामी स्वतन्त्र चाहिँ यो चाहिँ के अरे मिडिया पत्रकारिताको सञ्चार माध्यमको पक्षपाती, हामीले धेरै कानुनहरू ल्यायौँ। त्यो ल्याएपछि स्वस्फूर्त रूपमा यसले चाहिँ गुण दोषको आधारमा आफ्नो कुरा भनिहाल्छ नि भन्ने रूपमा हामीले लियौँ। कहाँ त्यसो हुन्छ? यहाँ त लगानीका कुराहरू छन्, कसले लगानी गरेको छ, को मान्छे त्यहाँ छ, त्यसका आधारमा के कुरालाई चाहिँ सेलेक्टिभली त्यो चाहिँ ठुलो रूपमा प्रस्तुत गर्ने, के कुरालाई चाहिँ पुरै चाहिँ के चाहिँ छोपिदिने, यस्तो हुँदो रहेछ।
त्यसो होइन रहेछ है, हाइड गर्ने
त्यस कारण हामी त यति चाहिँ सरल रूपमा हामीले लिइराखेका रहेछौँ, त्यसरी त हुँदो रहेछ। त्यस कारण तपाईँले एकदम बुझ्न त हामीले धेरै यो कुरा चाहिँ नेतृत्व पङ्क्तिलाई बुझाउन कोसिस गरेँ, होइन हामीले राम्रो काम गरेका छौँ, हाम्रो चाहिँ विचार राम्रो छ, काम पनि यत्रो गरिराखेका छौँ, भइहाल्छ नि, बुझिहाल्छ नि भन्ने जुन बाटोमा हाम्रो नेतृत्वले चाहिँ परम्परागत सोच राख्यो, त्यो चाहिँ हाम्रो चाहिँ कमजोरी हुँदै।
त्यो कुरा अहिले आएर बुझ्नुभयो यहाँहरूले। र अब अन्त्यमा चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अबको केही दिनमा नेपाल भिजिट गर्दै हुनुहुन्छ। उहाँले जनकपुरमा पहिलोचोटि सिधा जनकपुरमा आउने र त्यस पछाडि काठमाडौँमा आउने, दुईवटै ठाउँमा चाहिँ नागरिक अभिनन्दन हुने भनेर भनिएको छ। अब अहिले केपी ओली नेतृत्वको सरकार छ, यो नागरिक अभिनन्दन अहिले जुन गर्न खोजिएको छ, किनभने नाकाबन्दी तपाईँहरूले भने पनि कूटनीतिक तौरले समाधान गरे पनि ओलीजीहरूले, ओली अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले जुन खुल्ला ढङ्गले बोल्नु भए पनि नाकाबन्दी नेपालको हित विरुद्ध थियो र त्यसबाट नेपाली जनतालाई ठुलो नोक्सान भएकै हो र नेपालको अर्थतन्त्र अहिलेसम्म त्यस कारणले त्यसको हानि अहिले पनि बेहोरिरहेकै छ र त्यो गर्नेको मुख्य नेतृत्वकर्ता चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हुनुहुन्थ्यो भनेर भनिन्छ, किनभने उहाँ कार्यकारी भूमिकामा उहाँ नै हुनुहुन्थ्यो। उहाँले गरे पनि, उहाँका कर्मचारी यन्त्रले गरे पनि, जसले गरे पनि। त उहाँ त्योभन्दा पहिलोचोटि नेपाल आउँदा चाहिँ स्वाभाविक रूपमा उहाँ लोकप्रिय हुनुहुन्थ्यो, सडकमा उहाँको समर्थनमा नाराबाजी गरिएकै थियो, काठमाडौँमा पनि यो भएको हो, उहाँको लोकप्रियताको ग्राफ चाहिँ धेरै माथि थियो। तर त्यस पछाडि उहाँको लोकप्रिय नेपालभित्र लोकप्रियताको ग्राफ चाहिँ एकदमै उहाँ अलोकप्रिय हुनुहुन्छ।
अहिले चाहिँ जनमानस चाहिँ उहाँको नागरिक अभिनन्दन गर्ने मुडमा छैन वास्तवमा भन्ने हो भने। सरकारले गर्नु अब उसको आफ्नो कुरा होला, तर आम जनता स्वतःस्फूर्त ढङ्गले नरेन्द्र मोदीलाई चाहिँ अभिनन्दन, नागरिक अभिनन्दन गर्नुपर्छ भन्ने मुडमा चाहिँ छ जस्तो लाग्दैन। यो घटनालाई चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ?
अब हेर्नुहोस्, अब यही सुन, अब यही कुरा यदि नेपाली काङ्ग्रेस पार्टी सत्तामा हुँदो हो र हामीले गरे भए उहाँहरूले चाहिँ व्यापक यसलाई चाहिँ आलोचना गर्नुहुन्थ्यो र ओलीजी जसरी दिल्लीमा गएर हामीले त्यो ठाउँमा त्यो जो 12 बुँदे लिएर आउनुभयो त्यो गरे भए पनि हामी चाहिँ भयङ्कर आलोचित हुन्थ्यौँ।
मैले त प्रश्नभन्दा पनि धेरै उत्तरै पनि भनेको छु है। लम्पसारवाद
तर हामी चाहिँ के छ भनेदेखि यो सत्तामा हुँदा एउटा कुरा गर्ने, सत्ता बाहिर हुँदा चाहिँ अर्को कुरा गर्ने, त्यसरी चाहिँ देश बलियो हुँदैन। यो परराष्ट्र सम्बन्धलाई चाहिँ यो अत्यन्त संवेदनशील विषय हो। त्यो हल्का रूपमा हामीले चाहिँ आन्तरिक राजनीतिको चाहिँ एउटा चाहिँ एजेन्डाको रूपमा त्यसलाई चाहिँ लिनुहुन्न भन्ने हाम्रो दृष्टिकोण हो।
जस्तो बहस गर्नु हुँदैन,
त्यसै हुनाले चाहिँ हामी यसलाई चाहिँ के छ भने अब अहिले चाहिँ सम्बन्ध एउटा ट्र्याकमा आएको छ, हाम्रै पालामा ट्र्याकमा आएको छ। त्यस कारण हिजो एउटा चाहिँ कालखण्डमा यो नाकाबन्दी भयो, नेपालमा चाहिँ धेरै दुःख नेपालीहरूले बेहोरे, त्यही कारणलाई हामीले चाहिँ समातेर अब उहाँहरूबाट पनि प्रत्यक्ष नबने पनि अप्रत्यक्ष रूपमा त्यो महसुसीकरण गरेको हामीले पनि बुझ्यौँ।
बेहोरे
त्यस बेलामा त्यो जुन चाहिँ बाटो अख्तियार गर्यो भनेर
होइन। अब त्यही एजेन्डालाई समातेर तपाईँको छलफलै नगर्ने, कूटनीतिक बहसै नगर्ने, उहाँलाई सम्मानै नगर्ने भन्ने कुरा होइन। किनभने दुई देशका बिचमा कहिलेकाहीँ मतभेदहरू आउलान्, त्यसलाई चाहिँ कूटनीतिक तौरले समाधान गर्नुपर्छ।
हो कति हुँदा हुँदै पनि त्यसलाई चाहिँ हामीले हो
सरकारले उहाँलाई भरमग्दुर सम्मान दिनुपर्छ, किनभने छिमेकी देशको उहाँ प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो लागि एउटा खुसीको कुरा पनि हो। त्यत्रो ठुलो देशको प्रधानमन्त्री आउँदा हाम्रो लगानीको वातावरण बढ्ला। हामी त किनभने पहिला त हामी रिसिप्रोकल भिजिटहरू भएनन् भनेर पनि आलोचना गर्ने गर्थ्यौँ, त्यो भिजिट हुनु आफैमा एउटा खुसीको कुरा हो। तर जो नागरिक तौरबाट अभिनन्दन, जसको शब्दावली नागरिक अभिनन्दन भनेर भनिएको छ, तपाईँ परराष्ट्र मन्त्री पनि भएको मान्छे भए भएर मैले तपाईँसँग जान्न चाहेको, नागरिक अभिनन्दन यो बेला उपयुक्त छ छैन, यो आवश्यक थियो थिएन, नेपाली जनमानस यो गर्नका लागि तयार छ छैन?
हेर यसमा यस्तो हो, हेर्नुहोस्, अब यो जहाँसम्म जनकपुरमा हुँदैछ त्यहाँ चाहिँ त्यही त काठमाडौँमा यो महानगरपालिकाले एउटा गर्ने प्रचलन छ, त्यसलाई चाहिँ त्यत्रो अन्यथाको रूपमा लिने आवश्यकता छैन।
सरकार त तयार छ, उसले त्यो भूमिका निर्वाह गर्नु पर्यो। काठमाडौँमा पनि गर्ने भनिएको छ,
त्यतै यो जनकपुरमा भएको एउटा चाहिँ के छ भने त्यहाँ चाहिँ उहाँहरूको कल्चरल एउटा चाहिँ कनेक्ट छ, अयोध्या यो चाहिँ जनकपुर सीताको जन्मस्थल, भगवान् रामले चाहिँ सीताजीलाई चाहिँ त्यहाँ आएर चाहिँ विवाह गरेका सन्दर्भमा उहाँहरूको पनि त्यसलाई चाहिँ अत्यन्त महत्त्व, यो सांस्कृतिक धार्मिक पक्षलाई बीजेपी र यसको नेतृत्वले चाहिँ महत्त्व दिँदै आएको सन्दर्भमा त्यहाँ एउटा चाहिँ पूजापाठ पनि गर्ने र त्यहाँ त्यो हिसाबमा अब नागरिक अभिनन्दन दिएको कुरालाई हामीले धेरै चाहिँ सरको बहसको विषय बनाउन आवश्यक छ जस्तो लाग्दैन।
रामायण सर्किट भनेर भन्छ, त्यो त अत्यन्तै स्वाभाविक हो, राम्रो कुरा हो त्यो त।
तथापि म के भन्न सक्दछु भने उहाँहरू चाहिँ यदि जुन बाहिर भएको भएदेखि अहिले ओलीजीहरू बाहिर भएको भए यसलाई चाहिँ ठुलो विषयवस्तु बनाउनु, हामी चाहिँ बाहिर भए पनि के छ भनेदेखि हाम्रो चाहिँ सत्तामा हुँदा एउटा कुरा गर्ने, सत्तामा नहुँदा अर्को कुरा गर्ने चाहिँ परराष्ट्र सम्बन्धमा हामीले चाहिँ त्यो गर्नु हुँदैन भन्ने लाग्छ।
तर तपाईँहरू बनाउनुहुन्न, यो स्वाभाविक हो भन्नुहुन्छ। तर एउटा कुरा छ नि, अब यो जस्तो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यो लगायत गरेर 3 चोटि नेपाल आउँदै हुनुहुन्छ, उहाँको आफ्नो कार्यकालमा उहाँ 3 चोटि नेपाल आउँदै हुनुहुन्छ। एक महिना अगाडि हाम्रो प्रधानमन्त्री जानुभएको थियो, एक महिना नपुग्दै नेपाल आउनु भएको छ। अब जस्तो नेपाल पहिला चाहिँ भारतका तर्फबाट प्रधानमन्त्री स्तरमा भिजिट भएन भनेर यहाँ चाहिँ अलिकति मन खुम्च्याउने काम गरिरहेको थियो, अहिले त तपाईँको चाहिँ बडो दिल खोलेर उहाँले भिजिट गरिराख्नु भएको छ। त्यो भिजिटबाट हामीले केही प्राप्त पनि गरिरहेछौँ कि खालि तामझाम मात्रै भइरहेको छ?
होइन, मलाई लाग्छ अहिले म के भन्छु भनेदेखि जसलाई चाहिएको छ, हाम्रा कतिपय समस्या छन्, समस्याहरू छन्, जस्तो पार्वनका कुरा, व्यापारका कुरा, यो डुबानका कुरा, यो लगानीका कुरा, सम्झौताहरू कार्यान्वयन गर्ने कुराहरू, यो लगानीहरू चाहिँ छिटो छिटो चाहिँ त्यसले चाहिँ ठाउँ पाउने कुराहरू, यो कुराहरू चाहिँ उनीहरूको आवश्यकताभन्दा पनि हाम्रो आवश्यकता ज्यादा छ।
अहिलेको अपेक्षा के हो? यो हामीलाई चाहिए हो,
हेर्नुहोस्, त्यस हुनाले मलाई के लाग्दछ भने यो अवस्थामा हामीले चाहिँ के छ भने आफू पनि प्रोएक्टिभ हुनु पर्यो। कतिपय चाहिँ उनीहरूले गर्छु, हामीले चाहिँ पूर्वाधार यति चाहिँ हामीले गर्ने भन्ने कुरा हामीले नै नगरेर चाहिँ त्यो कार्यान्वयन नभएका पनि धेरै कुराहरू छन्। त्यसो हुनाले हामी पनि प्रोएक्टिभ हुनु पर्यो, गृह कार्य हुनु पर्यो, हामीलाई आवश्यकता छ भने हामीले भने भने गर्नु पर्यो, कुरा राख्या राखे गर्नु पर्यो, पहल गरे गरे गर्नु पर्यो।
पहल गरे गरी गर्नु पर्यो।
त्यो नै हाम्रो सबभन्दा कमजोरी हो। त्यो कमजोरी चाहिँ हटाएर लानुपर्छ। कार्यान्वयन पक्षमा हाम्रा पनि जिम्मेवारीहरू छन्, त्यो जिम्मेवारीलाई हामीले गम्भीरताका साथ लियौँ भनेदेखि धेरै कुरा चाहिँ हामीले गराउन सक्छौँ।
हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि।
साधारण दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नवनियुक्त सहमहामन्त्री डाक्टर प्रकाशशरण महतसँग। खास गरी नेपाली कङ्ग्रेसको आन्तरिक जीवनमा जुन खालको यो अहिले पदाधिकारी मनोनयन पछाडि जुन मतभेदहरू देखिएका छन् त्यो सन्दर्भ, मुलुकको अरू समसामयिक राजनैतिक एजेन्डा लगायत विषयमा केन्द्रित भएर उहाँसँग कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।